रास्वपाको महाधिवेशन पदाधिकारीमा कसले देखाउँदैछ आकांक्षा? 10 महिनापछि उल्टियो नेकपा एमालेको निर्णय। सङ्कट टार्न ओलीकै प्रस्तावमा विद्यादेवी भण्डारीको सदस्यता नवीकरण भएको खुलासा। सातवटै प्रदेशमा सरकार फेर्ने कसरतमा काङ्ग्रेस एमाले उच्चस्तरीय संवादको तयारी। ओलीसँगको टसलपछि पहिलो पटक नेकपा एमालेको ब्यानरमा विद्यादेवी प्रमुख अतिथि। ओली प्रचण्ड छलफल अर्कै। एसी उत्तीर्ण 100 विद्यार्थीलाई छात्रवृत्ति दिँदै एनसेल, साथमा एक वर्षसम्म डेटा र भोइस सेवा निशुल्क। हर्क साम्पाङद्वारा संसद बैठकमा बहिष्कार, माइक बिनै बोले, झोला टिपे अनि निस्किएर हिँडे। बालेन शाह रवि लामिछानेसँग हर्क साम्पाङको के दुश्मनी? देउबा समूहद्वारा अनामनगरमा सम्पर्क कार्यालय स्थापना। बीपीदेखि खुम्मबहादुरसम्मका तस्बिर राखियो। अन्तत काङ्ग्रेस दुई टुक्रा। सातै प्रदेशमा सरकार फेरबदल गर्दै नेपाली काङ्ग्रेस नेकपा एमाले करिब 1 अर्ब 80 करोड बराबर चिनिया सहयोग स्वीकार गर्ने सरकारको निर्णय। सुकुम्बासीले बसोबासको व्यवस्थापन आफै गर्न सरकारले 25,000 दिने सरकारका साथ निर्णय। सुकुम्बासीले पुनर्स्थापना खर्च 25,000 दिनेदेखि सैनिक सेवा नियमावली स्वीकृति गर्ने सम्मको मन्त्री परिषदको निर्णय। भारतको नयाँ दिल्ली जाँदै गरेका युवक 37 वटा राहदानी सहित प्रहरीको नियन्त्रणमा। सहकारी बचत फिर्ता गर्ने चक्रिय कोषमा सरकारले थप 25 करोड दिने। दुर्गा प्रसाईलाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। गलतलाई गलत भन्न र रोक्न सरकार पछाडि हट्दैन, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। प्रधान न्यायाधीश शर्माले लिए पद तथा गोपनीयताको शपथ। फागुन 21 को निर्वाचनमा झण्डै 5 अर्ब रुपियाँ खर्च। सत्तारूढ रासोपाकी सांसदले भने बजेटको प्राथमिकता विनियोजन स्वीकार गर्न सकिँदैन। के कसुरमा पक्राउ परेका थिए दुर्गा प्रसाई? आजको अपडेटमा यसबारेमा पनि जानकारी रहनेछ। नेकपा एमालेमा महाभूकम्पको संकेत, ओलीलाई हटाउन उपाध्यक्ष र महासचिवको मोर्चाबन्दी कस्दै पार्टी पुनर्गठनको वारपार आन्दोलन सुरु। विद्युत प्राधिकरणको हिसाबबाट 74 अर्ब 47 करोड सरकारी ऋण कसरी भयो गायब? सुनाइ समितिमा उपस्थित भएका शर्मा अन्तत प्रधान न्यायाधीशमा सर्वसम्मतले चयन। सरकारको नीति तथा प्राथमिकताले भुइँ मान्छेलाई समेट्छ कि समेट्दैन? आम जनताको चासो। रवि लामिछाने प्रकरणमा अदालतले कस्तो नजिर बसाल्ला? त्यसैगरी जीवी राईलाई पक्राउ गर्न सक्ला कि नसक्ला, यसबारे पनि विशेष अपडेट रहनेछ। र बालेनप्रति प्रचण्ड आक्रामक, ओली रिझाउन कि सरकारलाई बाटो देखाउन, यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। सरकारले कुन कुन भ्रष्टाचारहरूका फाइल खोल्दैछ, आजको अपडेटमा यसबारेमा पनि जानकारी रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दुर्गा प्रसाईलाई 3 दिन हिरासतमा राख्न अदालतको अनुमतिको शीर्षकबाट पर्सा जिल्ला अदालतले मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गाप्रसाद प्रसाईलाई विद्युतीय कारोबार ऐन र राज्य विरुद्धको कसुरमा 3 दिन म्याद थप गरेर अनुसन्धान गर्नका लागि पर्सा प्रहरलाई अनुमति दिएको छ। दुर्गा प्रसाई प्रहरीले सोमबार राति संयोजक प्रसाईलाई पक्राउ पुर्जी जारी दिएर नियन्त्रणमा लिएको थियो। पर्सा प्रहरीका प्रवक्ता हरिबहादुर बस्नेतले संयोजक दुर्गा प्रसाईले विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत विभिन्न किसिमको अभिव्यक्ति दिने क्रममा सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्ध कसैप्रति घृणा वा विद्वेष फैलाउने र विभिन्न जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने लगायत अभिव्यक्ति दिएकाले उनलाई पक्राउ गर्नु परेको बताइएको छ। जसले गर्दा दुर्गा प्रसाईलाई थप 3 दिन हिरासतमा राख्न अनुमति अदालतले दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सातवटै प्रदेशमा सरकार फेर्ने कसरतमा जुटेको छ नेपाली काङ्ग्रेस र नेकपा एमाले। प्राप्त समाचार अनुसार बजेट निर्माणमा लाग्नुपर्ने बेला सातै प्रदेशमा सरकार हेरफेर गर्ने गरी नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धनले तयारी गरिराखेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजोको सचिवालय बैठकमा पनि यस विषयमा नेताहरूलाई जानकारी गराएका थिए। हिजोको सचिवालय बैठकमा पनि अध्यक्ष कमरेडले अन्य दलसँग भइरहेको छलफलहरूबारे जानकारी गराएका थिए। आज काङ्ग्रेससँग यस विषयमा निर्णायक संवाद गर्ने तयारी रहेको एमाले उच्च स्रोतले जनाएको छ। नेपाली काङ्ग्रेससँगको संवादपछि सातै प्रदेशको सरकार हेरफेर हुन सक्छ। नेकपा एमालेका एक पदाधिकारीका अनुसार अहिले पार्टीभित्र पनि सरकार परिवर्तनको गहन बहस सुरु भएको छ। तर बजेट तयार गरेर परिवर्तन गर्ने वा त्योभन्दा पहिले गर्ने भन्ने विषयमा ठोस निष्कर्ष भने आइसकेको अवस्था छैन। नेपाली काङ्ग्रेसका सभापति गगन थापासँगको संवादपछि यो विषयको टुङ्गो लाग्नेछ। अहिले 7 प्रदेशमध्ये नेपाली काङ्ग्रेसले 4 र नेकपा एमाले 3 प्रदेशको नेतृत्व गरिराखेको छ। नयाँ समीकरण बन्ने अवस्थामा पनि 4 प्रदेशको नेतृत्व गर्नुपर्ने काङ्ग्रेसको अडान रहेको छ। नेकपाले पनि सुदूरपश्चिम प्रदेशको नेतृत्वसहित 3 दलीय सरकार बनाउन सकिने जनाइराखेको छ। नेकपा एमाले पनि तिनै दलसँग सहकार्यको बाटो खुला गरेको बताएको छ। तर तीन दलको विषयमा नेपाली काङ्ग्रेसले भने ठोस निर्णय सुनाइसकेको अवस्था छैन। सडक सरकार र सदनमा सँगै भन्दै नेकपाले पनि सरकारमा सहकार्यको प्रस्ताव अगाडि बढाइसकेको छ। सबैभन्दा ठूलो दल सुदूरपश्चिम प्रदेशमा रहेको भन्दै नेकपाले त्यहाँ मुख्यमन्त्रीको दावी गरेको छ। काङ्ग्रेसको माग 4 प्रदेशको नेतृत्व हो। एमाले उच्च स्रोतका अनुसार अब अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेससँगको छलफलपछि यो विषयमा टुङ्गो लगाउने बताइएको छ। काङ्ग्रेससँग बसेर टुङ्गो लागेपछि मात्रै नेकपालाई सहभागी गराउने वा नगराउने भन्ने विषयमा टुङ्गो लाग्ने अर्का एक एमाले पदाधिकारीले जानकारी दिएका छन्। पहिले नेपाली काङ्ग्रेससँग बसेर नेकपालाई पनि सँगै लिएर जाने भन्ने विषयमा टुङ्गो लागेपछि मात्रै नेकपाको सहयात्रा तय हुने बताइएको छ। काङ्ग्रेस एमाले सहकार्य सुरु हुँदा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा सभापति थिएनन्। उतिखेर सभापति शेरबहादुर देउवा थिए। त्यो बेला सुदूरपश्चिम र कोशी प्रदेश सरकारलाई निरन्तरता दिने र 5 प्रदेशमा हेरफेर गर्ने सहमति भएको थियो। अहिले पूर्व समझदारी अनुसार हेरफेरको समय पनि भएको छ। तर काङ्ग्रेस सभापति गगन थापा भन्छन्, उनी नेतृत्वको काङ्ग्रेसले कोशीमा नेकपा एमाले गर्ने नेतृत्वमा पूर्णविराम लगाउँदै नेपाली काङ्ग्रेसले कोशीको दावी समेत गरेको छ। यता कर्णालीमा पनि काङ्ग्रेसले दावी छाडेको छैन। यही सन्दर्भमा काङ्ग्रेस सभापति गगन थापा र नेकपा एमाले अध्यक्ष बीचको छलफलपछि टुङ्गो लाग्ने बताइएको छ। काङ्ग्रेस सभापतिसँग दुई प्रदेश बाहेक अन्यमा हेरफेर गर्ने सहमति भएको थियो। अहिले काङ्ग्रेसको नेतृत्व फेरिएको छ, उहाँहरूको प्राथमिकता पनि फेरिएको छ। त्यसैले अब हेरफेर हुँदा सबै प्रदेशमा हेरफेर हुन्छ, एमाले स्रोतले भन्यो। यसअघि अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहलाई पनि तीन दलीय सरकारको सम्भावनाबारे बताएका थिए। मुख्यमन्त्री शाहले ओलीको प्रस्तावलाई पार्टी सभापति गगन थापालाई पनि सुनाएका थिए भने अन्य नेताहरूबीच छलफल भइरहे पनि दुई दलका नेताहरूले यस विषयमा आज भोलिमै टुङ्गो लगाउने बताइएको छ। नेपाली काङ्ग्रेससँग निरन्तरता दिनुपर्ने नेकपा एमालेको पहिलो प्राथमिकताको विषय हो। तर काङ्ग्रेससँगको समन्वयमा नेकपालाई पनि सत्ता सहकार्यमा भित्राउने कुरा हुन सक्छ। लोकतन्त्रको रक्षाका लागि काङ्ग्रेस, एमाले र नेकपा बीचको बलियो सहकार्यबारे पनि बहस जारी छ। त्यसकारण पनि तीन दल बीच सहकार्य भएर अगाडि बढ्नुपर्ने आवाज यतिखेर नेकपाबाट पनि उठिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हिजो बसेको मन्त्रीपरिषद बैठकले के के निर्णय गर्यो त, यसबारेमा विशेष जानकारी रहनेछ। प्राप्त समाचार अनुसार सरकारले जोखिमयुक्त बस्ती हटाउँदा विस्थापित भएका सुकुम्बासीलाई पुनर्स्थापना खर्च दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्रीपरिषदको बैठकले प्रति परिवार पुनर्स्थापना खर्च बापत 25,000 रुपियाँ एकमुष्ट रूपमा प्रदान गर्नुका साथै वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न प्रोत्साहित गर्न 5 सदस्य भएको प्रति परिवार राहत रकम 15,000 प्रति महिनाको र सोभन्दा बढी सदस्य भएकाका लागि प्रति सदस्य रु 2,000 प्रति महिनाको दरले 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च प्रदान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। मन्त्रीपरिषद बैठकले गरेका महत्त्वपूर्ण निर्णय। नम्बर 1, नगरपालिका राजस्व अभिवृद्धि परियोजनाको लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने 6.116 मिलियन स्विस ब्याङ्क अनुदान स्वीकार गर्ने। नम्बर 2, अरण्यको राजमार्गको मर्मत सुधार गर्न चीन सरकारले प्रदान गर्ने 79.36 मिलियन RMB अनुदान स्वीकार गर्ने। नम्बर 3, काठमाडौँ उपत्यका नदी किनारमा रहेका जोखिमयुक्त सुकुम्बासी बस्ती हटाउँदा विस्थापित हुने व्यक्तिहरूको विवरण रुजु गरी प्रति परिवार पुनर्स्थापना खर्च रु 25,000 एकमुष्ट रूपमा प्रदान गर्ने। नम्बर 4, जोखिमयुक्त बस्तीबाट हटाइएकाहरूलाई वैकल्पिक बसोबासको व्यवस्थापन आफै गर्न प्रोत्साहन गर्न 5 सदस्य भएको प्रति परिवार राहत रु रकम 15,000 प्रति महिनाको र सोभन्दा बढी सदस्यका लागि प्रति सदस्य थप 2,000 प्रति महिनाको दरले हाललाई 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च प्रदान गर्ने भएको छ। साथै प्रत्यायन नियमावली 2083 स्वीकृति गर्ने निर्णय गरेको छ भने सैनिक सेवा छैटौं संशोधन नियमावली 2083 समेत स्वीकृति गर्ने निर्णय गरेको छ। नेपाल राष्ट्र ब्याङ्क 2058लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने समेत मन्त्रीपरिषद बैठकले निर्णय गरेको छ। नेपाल सरकार कार्य विभाजन नियमावली 2083 अनुसार हुने गरी राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिवको दरबन्दी मिलावन गर्ने पनि मन्त्रीपरिषद बैठकले निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। यसले पनि ठूलो राहत यतिखेर मिल्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। अन्तत प्रधान न्यायाधीशमा नियुक्ति भएका शर्माले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्राप्त समाचार अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतका नवनियुक्त प्रधान न्यायाधीश डा मनोज कुमार शर्मालाई मंगलबार साँझ पद तथा गोपनीयताको शपथ गराएका हुन्। राष्ट्रपति भवन शीतल निवासमा एक समारोहका बीच राष्ट्रपति पौडेलले प्रधान न्यायाधीश शर्मालाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। प्रधान न्यायाधीश शर्माको शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसहायक प्रसाद यादव, प्रधानमन्त्री बालेन शाह बालेन, सभामुख डोलप्रसाद डीपी अर्याल, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायत उच्च तहका सरकारी अधिकारीहरूको उपस्थित रहेको थियो। नेपालको संविधानको धारा 219 को उपधारा 2 बमोजिम संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले मंगलबार नै शर्मालाई प्रधान न्यायाधीश पदमा नियुक्ति गरेका थिए। यसअघि मंगलबारै संसदीय सुनाइ समितिमा उनको सुनाइ भएको थियो भने सुनाइपछि मंगलबारै समितिले प्रधान न्यायाधीशमा नियुक्तिका लागि उनको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको थियो। यतिखेर भने यो विषयलाई प्रतिपक्षी दलहरूले आक्रोश पोखिराखेका छन्। सरकारले आफ्नो गोजीबाट प्रधान न्यायाधीशलाई नियुक्ति गरेको भन्दै आपत्ति जनाउने गरेका छन् भने अन्तत उनले गोपनीयताको शपथ लिएसँगै सरकारको गोजीबाट नै उनी नियुक्ति भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसद बैठक बहिष्कार गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा अवरोध गर्दै साम्पाङले बैठक नै बहिष्कार गरेका हुन्। आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफल चलिरहेका बेला हर्क साम्पाङले उठेर विरोध जनाएका थिए। सभामुख डोलप्रसाद डीपी अर्यालले पटक पटक बस्न आग्रह गर्दा पनि साम्पाङले उठेर आफ्ना कुरा राखिरहे। उनले माइक बिनै केही बेर आफ्ना कुरा राखेर बैठक बहिष्कार गर्दै बाहिर निस्किएका छन्। साम्पाङले अर्थमन्त्री उपस्थित हुनुपर्ने तथा प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्ने माग राखेका छन्। उनले केही दिनदेखि प्रधानमन्त्री बालेन शाह बालेनले संसदमा जवाब दिनुपर्ने माग राख्दै आइरहेका छन्। यतिसम्म कि उनले प्रधानमन्त्री असफल भएको भन्दै तुरुन्तै नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग समेत उठान गरेका छन्, जसले गर्दा बालेन शाहलाई दबाब सिर्जना गर्न उनले ठूलो पहल कदम गरे तापनि सरकारले भने यो कुरालाई सुनेको नसुने गरेको छ र उनले निरन्तर रूपमा प्रधानमन्त्री बालेन शाहको राजीनामा मागिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डासडी वाग्लेले निजी क्षेत्रलाई चिन्ता नलिन आग्रह गरेका छन्। बजेटको सिद्धान्त र प्राथमिकतामाथि सदनमा उठेको प्रश्नको जवाब दिने क्रममा उनले निजी क्षेत्रको ढोका ढोकामा पुगेर लगानी विस्तारको आह्वान गर्ने बताएका छन्। केही माननीय सदस्यले निजी क्षेत्र तर्सिने, आत्मविश्वास घट्ने चिन्ता व्यक्त गर्नुभएको छ। म स्पष्ट पार्न चाहन्छु, इमान्दार र लगानीमुखी निजी क्षेत्रले कुनै पनि चिन्ता लिनु पर्दैन। सरकार स्वयं घर घरमा ढोका ढोकामा पुगेर लगानी, उद्यम र उत्पादन विस्तारका लागि आह्वान गर्दैछ, स्वर्णिम वाग्लेले भने। अर्थमन्त्री स्वर्णिम वाग्लेले सरकार लगानी विस्तारको लागि आवश्यक सहजीकरण, कानुनी सुधार र नीतिगत दायित्व दिन प्रतिबद्ध रहेको समेत उनको भनाइ छ। तर राज्य नीति र सार्वजनिक संस्थालाई कब्जामा लिएर सीमित समूहको मिलिमतोमा देश दोहोने प्रवृत्तिलाई अब संरक्षण नगर्ने चेतावनी दिएका छन्। गलतलाई गलत भन्न र रोक्न सरकार पछाडि हट्दैन। फेरि स्मरण गराउँछु, आसेपासेको मिलिमतो, नीतिगत कब्जा र दोहनको घन चक्करमा संलग्न प्रवृत्तिलाई राज्यलाई मुक्त गर्दै सुशासनको लाभ आम नागरिकसम्म पुर्याउनु नै आफ्नो कर्तव्य भएको वाग्लेले बताएका छन्। उनले सरकारको अहिले मुख्य प्राथमिकता सुशासन रहेको स्पष्ट पारेका छन्। सुशासन बिना दिगो आर्थिक वृद्धि सम्भव हुँदैन। भ्रष्टाचार, ढिला सुस्ती, बिचौलिया तन्त्र र संस्थाहरूको अवैध कब्जाले राज्यको लागत मात्रै बढाएको छैन, नागरिकको विश्वास पनि कमजोर बनाएको छ। त्यसैले यो सरकार सिस्टम सुधार मार्फत आर्थिक सुधारको बाटोमा अगाडि बढेको अर्थमन्त्री स्वर्णिम वाग्लेले जानकारी दिएका छन् र लगानीकर्ताहरूलाई ढुक्क भएर व्यवसायमा लगानी गर्न उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत नेपाली काङ्ग्रेस दुई टुक्रा हुने पक्का पक्की भएको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले काठमाडौँको अनामनगरमा सम्पर्क कार्यालय स्थापना गरेको छ। पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको राजनीतिक लिगेसीलाई निरन्तरता दिने उद्देश्यसहित समूह निकट नेताहरूले कार्यालय सञ्चालनमा ल्याएका छन्। उनीहरू गुरु बराल, जित जङ बस्नेत, जित शेरचन, कुन्दन काफ्ले र केदार कार्की लगायतको सक्रियतामा सम्पर्क कार्यालय स्थापना गरिएको छ। समूहले आगामी 15औं महाधिवेशनलाई लक्षित गर्दै सङ्गठनात्मक गतिविधि तीव्र बनाउने तयारी स्वरूप कार्यालय खोलेको बताइएको छ। नेता गुरु बरालका अनुसार 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने उद्देश्यले सम्पर्क कार्यालय स्थापना गरिएको जानकारी दिएका छन्। 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनुपर्छ, त्यसका लागि आवश्यक छलफल, समन्वय र तयारी गर्न सम्पर्क कार्यालय स्थापना गरिएको उनले जानकारी दिए। कार्यालयमा नेपाली काङ्ग्रेसका ऐतिहासिक नेताहरू बीपी कोइराला, सुवर्ण शमशेर राणा, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउवा तथा खुमबहादुर खड्काका तस्बिर लहरी राखिएको छ। उक्त दृश्यलाई लिएर नेपाली काङ्ग्रेस वृत्तमा विभिन्न राजनीतिक अर्थ र टिप्पा टिप्पणी समेत हुन थालेका छन्। सम्पर्क कार्यालय स्थापना भएपछि काङ्ग्रेसभित्र महाधिवेशन केन्द्रित ध्रुवीकरण सुरु भएको चर्चा समेत चुलिएको छ। नेताहरूले भने यसलाई पार्टी एकता, संवाद र सङ्गठन सुदृढीकरणको अभियानका रूपमा व्याख्या गरे तापनि पूर्णबहादुर खड्का पक्ष भने यो विषयलाई मान्न तयार भने देखिएको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको यसपालिको महाधिवेशनलाई कसले पदाधिकारीमा आकांक्षा राख्छन्। पार्टी गठन भएको 4 वर्षपछि पहिलो पटक महाधिवेशन गर्न लागेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको मूल नेतृत्वसहित पदाधिकारीमा आउने व्यक्तिसँगै आकांक्षीहरूप्रति चासो सुरु हुन थालेको छ। 2079 असार 7 गते पार्टी स्थापनाको दिवसको अवसर पारेर प्रथम महाधिवेशन सुरु गर्दैछ। रासपा विगत 47 महिनादेखि तदर्थ समितिमा सञ्चालित छ। अब हुने प्रथम महाधिवेशनबाट रासपाले निर्वाचित समिति ल्याउने पक्कापक्की भएको छ। पहिलो महाधिवेशनबाट निर्वाचित भई पदाधिकारी हुने चाहना सहित पदका लागि नेताहरूले आकांक्षा देखाउन थालेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलमा महाधिवेशन आउन धेरै समय बाँकी रहँदै नेताहरूले औपचारिक र अनौपचारिक रूपमा पदको आकांक्षा व्यक्त गर्ने चलन छ। 4 वर्ष यात्रा तय गरिसकेको राजसभामा भने काङ्ग्रेस र एमाले जस्तै प्रचलन छैन। नयाँ समितिमा आउन चाहने इच्छा भएका नेताहरूले आफ्नो आकांक्षा भने औपचारिक रूपमा खुलाउन चाहेका छैनन्। अनौपचारिक कुराकानीको क्रममा नेताहरूले आसन्न महाधिवेशनमा पदाधिकारीमा आकांक्षा राख्ने नेताहरूबारे जानकारी गराएका छन्। नेताहरूका अनुसार सभापतिमा रवि लामिछाने निर्विकल्प हुन्। उनीहरूका अनुसार पार्टी संस्थापन सभापति रविलाई टक्कर दिने गरी वा उनीसँग प्रतिस्पर्धा गर्ने गरी हिम्मत जुटाएर निर्वाचनमा जान चाहने अर्को कुनै व्यक्ति हुने छैन। सभापति पदमा रविकै निरन्तरता हुने बारे उनी जेलमै रहेको बेला नेताहरूले कार्यकर्तालाई आश्वस्त पारेका थिए। अघिल्लो जेठमै उपसभापति डास्वडी वाग्लेले महाधिवेशनबाट रवि नै सभापति बन्ने बताएका थिए। गत जेठको 24 गते स्याङ्जामा बोल्ने क्रममा उपसभापति स्वर्णिम वाग्लेले भनेका थिए, आगामी महाधिवेशनबाट पार्टी सभापति रवि लामिछाने नै हो। रवि लामिछानेलाई यिनीहरूले कारागारमा राखे पनि हाम्रो सभापति रवि लामिछाने नै हो। जेनजी आन्दोलनपछि परिस्थिति फरक निर्माण भयो। रासोपा सभापति रवि जेलमुक्त भए। सभापति रवि जेलमै रहेको बेला उनले पार्टीको नेतृत्व छाड्नुपर्ने मतहरू आए पनि पार्टीका शीर्ष तहमा रहेका नेताहरू उनलाई पदमुक्त गराउन नहुने पक्षमै अडिग रहे। कुलमान घिसिङसँग एकता वार्ता हुँदा पनि उनीहरू रासोपा सभापति नै हुने गरी एकता गर्ने अडान राखेपछि उनको प्रस्ताव उपसभापति स्वर्णिम वाग्लेले ठाडै अस्वीकार गरेका थिए। पार्टी गठन गरी सकसपूर्ण राजनीतिक जीवन पार गरेको र दललाई पहिलो पार्टी बनाएको श्रेय सभापतिलाई जाने बताउँदै शीर्ष तहका नेताले नेपाली खबरसँग भने महाधिवेशनबाट रविजी निर्विकल्प सभापति हो, उहाँलाई टक्कर दिने कोही छैन। पार्टी स्थापना गरेर यो अवस्थासम्म ल्याई पुर्याउनेसँग प्रतिस्पर्धा गर्ने आँट अरू कसैसँग हुँदैन। नेताहरूका अनुसार वरिष्ठ नेतामा निरन्तरता प्रधानमन्त्री बालेन शाहले नै पाउनेछन्। यद्यपि राजसभाको विधानमा वरिष्ठ नेताको व्यवस्था भने छैन। विधान संशोधन गरेर राजनीतिक निर्णयका आधारमा बालेन्द्रलाई सभापति रवि पछिको वरीयता हुने गरी वरिष्ठ नेताको पदमा निरन्तरता दिने नेताहरूले जानकारी गराएका छन्। रासपा र बालेन पक्षको एकता सहमतिमा राजनीतिक निर्णयका आधारमा वरिष्ठ नेताको पद सिर्जना गरिएको थियो। रासपाको विधान अनुसार उपसभापतिमा एक महिला सहित 3 जना हुने व्यवस्था छ। हाल उपसभापतिमा अर्थमन्त्री स्वर्णिम वाग्ले रहेका डा वाग्ले मात्रै छन्। अर्का उपसभापति डिपी अर्याल सभामुख बनेका छन्। महाधिवेशनले 3 उपसभापति चयन गर्नुपर्ने हुन्छ। उपसभापतिका लागि स्वाभाविक उम्मेद्वारमा अहिले त्यही पदमा रहेका वाग्ले मात्रै छन्। नेताहरूका अनुसार उपसभापति पदका अन्य आकांक्षीमा लिमा अधिकारी, प्रतिभा राउल, सविता गौतम, त्यसैगरी गणेश पराजुली, समीक्षा बास्कोटा, भरतमणि देवकोटा लगायत रहेका छन्। अधिकारी, राहुल, गौतम र पराजुली सचिवालय सदस्य हुन् भने अधिकारी पार्टी कोषाध्यक्ष छन् भने राहुल सहप्रवक्ता रहेका छन्। राहुल र गौतम बहालवाला मन्त्री हुन्। पराजुली संसदमा रासपा दलको उपनेताको जिम्मेवारीमा रहेकी छन् भने यसपालि उपसभापतिमा भने निकै ठुलो भिडन्त हुने नै देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। एनसेल फाउन्डेसनले प्रोजेक्ट शिक्षासँगको सहकार्यलाई निरन्तरता दिँदै यस वर्ष पनि माध्यमिक शिक्षा परीक्षा एसई उत्तीर्ण विद्यार्थीका लागि देशव्यापी एनसेल एसई छात्रवृत्ति घोषणा गरेको छ। यस अन्तर्गत एनसेल फाउन्डेसनले 100 जना जेहेन्दार विद्यार्थीलाई कक्षा 11 र 12 अध्ययन गर्न छात्रवृत्ति प्रदान गर्ने भएको छ। यो छात्रवृत्ति सातै प्रदेशमा सञ्चालन गरिने लिखित परीक्षा र अन्तर्वार्ताका आधारमा योग्य विद्यार्थी छनौट गरी वितरण गर्ने फाउन्डेसनले जनाएको हो। छात्रवृत्तिका अतिरिक्त छानिएका विद्यार्थीहरूले एनसेलको तर्फबाट 12 महिनासम्म निश्चित डेटा र भोइस सेवा सहितको सञ्चार सुविधा निशुल्क पाउनेछन्। यसले उनीहरूलाई डिजिटल सिकाइ तथा अवसरको खोजी र आफ्ना शैक्षिक आकांक्षाहरूसँग निरन्तर जोडिन मद्दत पुर्याउने फाउन्डेसनले दावी गरेको छ। एनसेलकी corporate communication and sustainability director Vishakha Laxmi खड्काले यस पहलका बारेमा भनेकी छन्, भौगोलिक अव्यवस्थित र आर्थिक अवस्थाले कुनै पनि युवाको भविष्य रोकिनु हुँदैन भन्ने एनसेलको विश्वास रहेको छ। पारदर्शी छनौट प्रक्रिया मार्फत हामी क्षमता भएका तर अवसरबाट वञ्चित विद्यार्थीसम्म पुगेर यस समावेशी भविष्य निर्माणमा योगदान दिइरहेको बताइएको छ। एन्ड्रेस ग्रुपद्वारा सञ्चालित प्रोजेक्ट शिक्षाले पनि यस कार्यक्रम अन्तर्गत थप 50 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्नेछ। यस 2017 देखि सञ्चालित यो परियोजनाले नेपालभरका एसईई उत्तीर्ण विद्यार्थीहरूका लागि अर्थपूर्ण शैक्षिक अवसरहरू सिर्जना गर्दै आइराखेको छ। गत वर्ष पनि एनसेल फाउन्डेसनले यसै कार्यक्रम अन्तर्गत देशभरका 50 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको थियो। ती विद्यार्थीहरू हाल विभिन्न शैक्षिक संस्थाहरूमा कक्षा 12 मा अध्ययनरत रहेको एनसेलले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनमतलाई अङ्गीकार गर्दै देशभर सङ्गठन विस्तार र आफ्नो प्रभुत्व कायम गर्न सफल बन्यो। नेकपा एमाले अनेक उतार चढाव बेहोर्दै गर्दा मदन भण्डारीको लेगेसी र नेकपा एमालेको नेतृत्वबीचको शक्ति सङ्घर्षले विराम लिने बेला आएको हो भन्ने प्रश्न यतिखेर अहम बन्न पुगेको छ। मदन भण्डारीले दासढुङ्गा दुर्घटनामा रहस्यमय मृत्युवरण गरे। मदन भण्डारी जीवनराम आश्रितको रहस्यमय मृत्युको कारण उजागर हुन नसके पनि मदन भण्डारी बाहेकका कुराहरू अनेक किसिमले अगाडि बढिराखेका छन्, जसमा मदन भण्डारीको 33औं स्मृति दिवस भने केही फेरिएको छ। नेकपा एमाले मदन भण्डारी र जीवनराम आश्रितलाई स्मरण गर्न आयोजना गरेको श्रद्धाञ्जली कार्यक्रम हो। बल्खुमा 35औं स्मृति दिवस मनाउँदा दृश्य भने फरिएको देखिन्छ। पछिल्लो समय नेकपा एमाले अध्यक्ष ओलीसँगको शक्ति सङ्घर्षपछि मदनकी पत्नी समेत रहेकी एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी प्रमुख अतिथि बनेपछि सबै चकित परे। नेकपा एमाले भण्डारीको सदस्यता होल्ड गरेपछिको पहिलो कार्यक्रममा उपस्थित भण्डारीले एमालेबारे चिन्ता व्यक्त गरिन्। एमाले नै देशका निम्ति आवश्यक पार्टी भएको उनको दावी छ। विद्यादेवी भण्डारी पछिल्लो समय नेकपा एमाले अध्यक्ष ओली विरुद्ध चलिरहेको घेराबन्दीका बीच एकपटक शक्तिमा आएको चर्चा चल्न थालेको छ। ओली विरुद्धको घेराबन्दी चलिरहेका बेला ओली अनुपस्थित भएको कार्यक्रममा भण्डारी प्रमुख अतिथि मात्रै बनेनन्, एमाले पंक्तिलाई पार्टी निर्माणको अपिल समेत गरिन्। उसो त ओलीसँगको शक्ति सङ्घर्षपछि नै ओलीको प्रतिनिधि बनेर उपस्थित भएका नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले अहिलेको परिस्थिति र ओली विरुद्ध भइराखेका गतिविधिको एमाले पार्टी पंक्तिले रक्षा गर्नुपर्ने बताएका थिए। नेकपा एमालेको आन्तरिक जीवनबारे सार्वजनिक बहस चलिरहेको बेला नेकपा एमाले नेताहरूले सरकारका काममा समेत प्रश्न र विरोध भने गरिराखेका छन्। तर नेतृत्वको सवालमा उठिरहेको प्रश्न पुस्ताको विषय मात्र नभएको भन्दै एमाले महासचिव शङ्कर पोखरेलले पनि मध्यभागबाट अगाडि बढ्न खोजिरहेका छन्। एमाले पछिल्लो समय एक खाले सङ्क्रमणमा फसेको छ। चुनावी पराजयपछि नेकपा एमालेमा ओलीको बहिर्गमन खोज्न थालिएको छ, जसमा केही विद्यादेवी भण्डारीलाई अन्तरिम अध्यक्ष बनाएर जाने गरी समेत बहस थालेका छन्। तर यो विषय ओलीकै तजबिजीमा अगाडि बढ्नेमा शङ्का उपशङ्का निर्णायक रूपमा देखिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्ना पार्टी कार्यकर्ताहरूलाई सक्रिय हुन आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले व्यवसायीलाई स्थानीय तहमा कर तिर्ने व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेका छन्। प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक विषयक छलफलमा भाग लिँदै अध्यक्ष हर्क साम्पाङले न्यून रकमको कर तिर्न पनि टाढा टाढाबाट कर कार्यालय धाउनुपर्ने जनगुनासो आएकाले यसलाई सम्बोधन गर्न सरकारसँग आग्रह गरेका छन्। उनले सभाको बैठकप्रति सरकार जिम्मेवार नदेखिएकाले आफूहरूले प्लेकार्ड राखेर विरोध जनाएको उनको दावी छ। सांसद हर्क साम्पाङले सप्तकोशी धरान क्षेत्रका तटबन्ध, खानेपानी र ल्यान्डफिल साइट निर्माणका विषयमा आगामी बजेटमा समावेश हुनुपर्नेमा जोड दिएका छन्। सरकार गैरकानुनी बाटोतर्फ हिँडे खबरदारी गर्ने उनले चेतावनी समेत दिएका छन्, जसले गर्दा बाली सरकारलाई यतिखेर काम चलाउन निकै ठुलो धौधौ पर्ने देखिएको छ। किनकि यतिखेर बाली सरकारप्रति उनी दिनौँ जसो सामाजिक सञ्जालबाट पनि विरोध जनाएका हुन्छन् भने संसदमा पनि उनले जोडतोडका साथ आवाज उठाइरहेको देख्न सकिन्छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाई सोमबार राति पर्साको वीरगञ्जबाट पक्राउ परे। जिल्ला प्रहरी कार्यालय पर्साले वीरगञ्जको दियालो होटलबाट पक्राउ गर्यो। प्रसाईले पक्राउ गर्न गएका बेला वाद विवाद समेत भएको थियो। त्यति बेला के कारणले पक्राउ गरिएको भन्ने प्रहरीले स्पष्ट बताएको थिएन।
अहिले पनि दुर्गा प्रसाई प्रहरी हिरासतमा छन्। उनी कुन कसुरमा पक्राउ परेका हुन्, प्रहरीले कुन कसुरमा अनुसन्धान अगाडि बढाएको छ भन्ने नेपाली खबरसँगको प्रश्नमा पर्सा प्रहरीका प्रवक्ता तथा डीएसपी हरि बस्नेतले दिएको अभिव्यक्ति लगायतमाथि अनुसन्धान भइराखेको छ। उनले दिएको अभिव्यक्तिहरू सार्वजनिक शान्तिमा खलल पुर्याएको विषयहरू हामीले हेरिराखेका छौँ। बस्नेतले हामीसँग भने प्रसाई विरुद्ध म्याथ भने भइसकेको अवस्था छैन। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नेपालका संयोजक समेत रहेका दुर्गा प्रसाई सोमबार सिमरा विमानस्थल हुँदै वीरगञ्ज पुगेका थिए। वीरगञ्जमा मंगलबार हुने कार्यक्रममा सहभागी हुन उनी त्यहाँ पुगेको बताइएको छ। सो क्रममा उनले विमानस्थलमै सञ्चारकर्मीहरूसँग कुराकानी पनि गरेका थिए। वर्तमान सरकार र राजसपा सांसदहरूमाथि उनले विभिन्न आलोचना सहितका टिक्का टिप्पणी समेत गरेका थिए, जसले गर्दा उनलाई पक्राउ गर्नुपर्ने यो नै मूल आधार बनेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नीति तथा कार्यक्रममा राजसपाकै सांसदहरूले नै आपत्ति जनाएका छन्। पछिल्लो समयमा राजसपाका सरकारले गरेका एकपछि अर्को निर्णय विवादित बन्दै गएका छन् भने आफ्नै पार्टीका नेताहरूले समेत यसमा विरोध जनाएका छन्। प्राप्त समाचार अनुसार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्तमाथि छलफल चलिरहँदा अर्थमन्त्री स्वर्णिम वाग्ले अनुपस्थित छन्। नीति तथा कार्यक्रममाथि प्रधानमन्त्री बालेन शाह बालेन अनुपस्थित थिए। राजसपा सरकारबाट यसरी संसदीय परम्परा तोडिँदै जाँदा राजसभाकै सांसद अमरेश कुमार सरकारमाथि खनिएका छन्। बजेटका सिद्धान्तमाथि छलफलमा भाग लिन रोस्टरमा पुगेका उनले सुरुमा अर्थमन्त्रीको खोजी गरे, तर उनले त्यहाँ अर्थमन्त्रीलाई देखेनन्। प्रतिनिधि सभा बैठक चल्दा कुनै एकजना मन्त्री अनिवार्य उपस्थित हुनुपर्ने भएकाले आज बैठकमा परराष्ट्र मन्त्री शिशिर खनाल उपस्थित छन्। राजसभा सांसद सिंहले भने बजेटका सिद्धान्तमाथि छलफल हुँदा अर्थमन्त्री हुनुपर्छ, परराष्ट्र मन्त्री भएर हुँदैन। बजेट परराष्ट्र मन्त्रीले बनाउनु होइन, यो कुरा हेक्का राखे हुन्छ। प्रधानमन्त्री बालेनले नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा बीचमै बैठक छोडेको र छलफलमा उपस्थित नभएको विषय संसद अवरोधसम्म भएको थियो भने राजसभा सरकारको संसदप्रतिको निष्ठामा प्रश्न उठेको छ। यो विषयमा राजसभाका सांसदहरू प्रतिक्रिया दिन समेत आलटाल गरिराखेका छन्। मंगलबार पाँचौं पटक संसदमा बैठकमा पुगेका अमरेश कुमार सिंह सरकारको रवैयाप्रति खनिएका छन्। उनले परम्परा तोड्ने नाममा सबै तोड्न नहुने बताएका छन्। परम्परा तोड्ने नाममा सबै तोड्न हुँदैन, सबै परम्परा भत्काउने हो भने संसदको औचित्य समाप्त हुन्छ। हाम्रो देश र संविधानको पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ सबै सांसद बराबर हुन्छन्। प्रश्न सरकारसँग गरिन्छ, जनताको कुरा सांसदले सरकारसँग राख्नुपर्दछ। उनले आफ्नो सांसदको 20 वर्षको कार्यकालमा पहिलो पटक बजेटका सिद्धान्तमाथि छलफल हुँदा अर्थमन्त्री अनुपस्थित भएको बताएका छन्। उनले भने 20 वर्षको सांसदको कार्यकालमा पहिलोपटक अर्थमन्त्री बिना बजेटका सिद्धान्तमाथि छलफल भएको यो पहिलोपटक देख्दैछु। यो कस्तो परम्परा सुरुवात हुँदैछ? नयाँको नाममा सबै चिज भत्काउने होइन। त्यसो हो भने सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, अनुपस्थित औचित्यपूर्ण हुन्छ। उनले अर्थमन्त्रीको उपस्थितिका लागि रोलिङ गर्न माग गरेका छन्। उनले अर्थमन्त्रीको उपस्थित बिना बजेटका सिद्धान्तमाथि छलफल हुन नसक्ने बताएका छन्। सांसद रेखा यादवले पनि अर्थमन्त्रीको अनुपस्थितिमा बोल्ने मन नभएको उनको भनाइ छ। नेकपा एमाले सांसद राजेन्द्र राईले अर्थमन्त्री उपस्थित नभएसम्म नबोल्ने बताएपछि सभामुख डीपी अर्यालले बैठक 15 मिनटका लागि स्थगित समेत गरेका थिए भने संसदमा आफ्नै दलका सांसदहरूले नै आपत्ति जनाएपछि बालेनलाई भने यतिखेर चुनौतीका चाङ।